म यहाँ सक्नुहुन्छ भने उदयपुर
जय जय।
अगाडि हार नमानेर
सम्पूर्ण युवा साथीहरूलाई आज हाम्रो यस देशव्यापी रूपमा भइरहेको हाम्रो यस विद्रोह कार्यक्रम समग्र हेरिरहनुभएका, हाम्रा आवाज सुनिरहनुभएका, हाम्रा यस आम विद्रोह आन्दोलन देखिरहनुभएका सम्पूर्ण युवा जेनजी साथीहरूलाई म आह्वान गर्न चाहन्छु।
गाडीले हान्छ अलिक पक्र, गाडीले हान्छ। घुमेर बस, घुमेर बस। घुमेर बस पर।
सुनिरहनुभएका जेनजी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई
उता पनि खाली भएकोतिर लगेर राख न। अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा जेनजीको यो प्रत्यक्ष हामीले प्रसारण गरेको छ र अहिले युवाहरू चाहिँ गाइघाट बजारमा पनि जेनजीको कार्यक्रम। यो बुढोलाई अलिकति ए ट्राफिकले यता बोलाउँदा ए भाइ अलिक भित्र बस त, अलि गाडी लान्छ, अलिक भित्र अलिअलि गाडी लान्छ क्या, अलिकति पर भित्र खन, अलिकति भित्र खन, गाडी हान्छ अहिले फेरि अर्को लफडा हुन्छ। प्रत्यक्ष रूपमा।
एकजनाले गरेर यो आन्दोलन सफल हुँदैन, हामी सबैजना एकजुट हुनुपर्छ। ढुकी सुकी सबैले ढुकी नदिई।
भ्रष्टाचारी, भ्रष्टाचारी, केपी चोर, केपी चोर, अब पालो, अब पालो, युवा शक्ति, युवा शक्ति, युवा शक्ति, युवा शक्ति, केपी चोर, केपी चोर, केपी चोर, भ्रष्टाचार, भ्रष्टाचारी, भ्रष्टाचारी,
ल साथीहरू एउटा आन्दोलन जानु पर्यो।
चिन्नु भयो नि, रोहित मल्ल, ताप्ली गाउँपालिका 3 उदयपुर।
के नाम? ए हो, ल यो युवाहरूलाई चाहिँ जय। अहिले यो जेनजीको चाहिँ प्रत्यक्ष रूपमा विरोध कार्यक्रम भइरहेछ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा यो युवाहरूले 28 वर्षभन्दा मुनिका युवाहरूले चाहिँ अहिले आन्दोलन गरेको छ र सम्पूर्णहरूको अहिले एकबद्धता छ, यहाँ समर्थन छ। हरेक पुस्ताले, हरेक युवाले, हरेकले यो आन्दोलनलाई निहालेर चाहिँ अहिले यो भिड बढ्ने क्रम जारी छ। र अहिले हामी यो गाइघाट बजारकै यो परिसरमा रहेर उदयपुर जिल्लामा पनि विरोध कार्यक्रम छ र हरेक युवाहरूले, हरेक नागरिकहरूले यो आन्दोलनलाई निहालिरहेका छन्। देशमा भ्रष्टाचारको कुरा भयो, सामाजिक सञ्जाल बन्दको कुरा भयो, स्वतन्त्र वाक स्वतन्त्र कुरा भयो, हरेक कुरामा युवाहरूलाई रोक्न खोज्ने यी नीतिलाई अवलम्बन गरेर अहिले हामी गाइघाट बजारमा परिसरमा रहेर हरेक युवाले यो आन्दोलनलाई हेरिरहेको छ। र यो आन्दोलन अहिले हामी गाइघाट बजारकै परिसरमा छौँ र युवा थपिने क्रम जारी छ। यो आन्दोलनलाई कुनै राजनीतिकरण नगरिकन 28 वर्षभन्दा मुनिका युवाहरूले अहिले हेरिरहेका छन्। अहिले हामी हेर्न सक्छौँ यो गाइघाट बजारको आन्दोलनलाई प्रत्यक्ष रूपमा हामी प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ यो आन्दोलनलाई। र यो 28 वर्षभन्दा मुनिका युवाहरूले नेतृत्व गरेको यो आन्दोलनलाई आम नागरिकले हेरिरहेको छ। र यो आन्दोलनलाई हामीले यहाँ ल यो आन्दोलनमा अहिले बढिरहेको छ र हरेक नागरिकलाई सचेत भएर यो आन्दोलनप्रति हामीले देखाइरहेको छौँ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा पनि जेनजीको कार्यक्रमलाई प्रत्यक्ष रूपमा निहाल्ने युवा पुस्ता होइन, राजनीतिक कर्मीका युवाहरूले पनि यो आन्दोलनलाई हेरिरहेको छ। अहिले यही आन्दोलनको आसपासमा बसेर हरेक राजनीति गर्ने युवा सङ्गठनहरूले, युवा नेताहरूले यसलाई निहालिरहेको छ। अहिले हामी गाइघाट बजारमा यी युवाहरू कुनै राजनीतिबाट प्रतिनिधित्व गरेको होइन कि एउटा स्वतन्त्र नागरिक भएर नागरिकले बोल्न पाउने, लेख्न पाउने, हेर्न पाउने, पढ्न पाउने यी सामाजिक सञ्जालहरूलाई अहिले बन्देज गरेको कारण पनि युवाहरू अहिले जागिरहेछ। हामीले यो उदयपुर जिल्लाकै सदरमुकाम गाईघाटमा बसेर पनि जेनजीको कार्यक्रमहरू कसरी भइरहेछ, कहाँ कसरी कसरी र कसले हेरिरहेछ भन्ने कुरा देखाइरहेछौँ। अहिले हामी यही गाईघाट परिसरमा युवा विद्यार्थी थपिने क्रम जारी छ। सरकारले 3-4 दिन अघिदेखि बन्द गरेको यो सामाजिक सञ्जाल अध्ययन गर्ने, पढ्ने, मनोरञ्जन गर्ने ठाउँ बन्देज गरेपछि अहिले आम नागरिकहरू अन्ध भएको छ, सुन्न, हेर्न, बोल्न केही पाएका छैनन्। यसो भएको हुनाले पनि यो आन्दोलनलाई आम नागरिकले, आम जनताले प्रत्यक्ष रूपमा हेरिरहेको छ, निहालिरहेको छ। हामी यो 28 वर्षभन्दा माथिका युवाहरू नपस पनि यो आन्दोलनलाई एकबद्धता गर्न यसरी आम नागरिकहरू, सम्पूर्ण युवा पुस्ताहरूले यो आन्दोलन हेरिरहेको छ कि यो आन्दोलनलाई एकबद्धता, समर्थन, नैतिक समर्थन छ है, भौतिक समर्थन छ, तर आन्दोलन सहयोग हुन्छ। त्यसो भएको हुनाले पनि अहिले हामीले देखिरहेका यो गाईघाटको आन्दोलनले अब युवाहरूलाई एकजुट बनाउँछ। यो आन्दोलन कुनै राजनीतिक पार्टीको होइन, यो आन्दोलन एउटा युवालाई, युवाको अधिकारको लागि, युवालाई सचेतनको लागि, युवालाई अध्ययन गर्नको लागि, युवालाई अधिकारमुखी बनाउनको लागि, युवालाई सक्षम बनाउनको लागि यो आन्दोलन भएको छ। अहिले हामी यही गाईघाटको परिसरमा बसेर हरेक राजनीतिक दलका युवा नेताहरूले पनि यसरी हेरिरहेका छन्। हामी देख्न सक्छौँ उदयपुर जिल्लामा रहेका आम राजनीतिक दलका पार्टीका नेताका कार्यकर्ताहरूले यसरी यो आन्दोलनलाई एकबद्धता जाहेर गर्छ। अहिले हामी गाईघाट बजारकै परिसरमा छौँ। आम नागरिकको, आम जनताको सूचना लिने दिने अधिकार, बोल्न पाउने अधिकार, सुन्न पाउने अधिकारलाई वञ्चित गर्दै राज्यले जसरी अङ्कुश लगाएको छ, यसले आम नागरिक अन्ध भएको छ। आम नागरिकलाई यसरी सचेत गराउने एउटा आन्दोलनमा हामी पनि होमिएका छौँ। यो आन्दोलनले राज्यलाई निरङ्कुशता त्याग्नको लागि र यो सूचनाको अधिकारलाई समर्थन गर्नलाई चाहिँ अहिले हामी छौँ।
प्रत्यक्ष रूपमा युवाहरू थपिने क्रम जारी छ। बिहानैदेखि यो गाई बजारको परिसर चाहिँ चलिरहेको छ। युवाहरूलाई एकीकृत गर्ने र यो आन्दोलनलाई बनाउने कार्य चाहिँ अहिले हामी यो गाइघाट बजारको परिसरमा युवाहरूलाई एकीकृत गर्ने यी लाइभ कार्यक्रमले पनि युवाहरूलाई चाहिँ यहाँ जोडिन चाहिँ बाध्य बनाएको छ। जेनजीको कार्यक्रमलाई उदयपुर गाईघाटले पनि समर्थन पाएको छ। आम नागरिकले यो आन्दोलनलाई एकबद्धता प्रतिबद्धता दिएको छ। नागरिकले सूचना पाउने अधिकारलाई वञ्चित गर्दा आम नागरिक अहिले कुहिरोको काग बनेको छ। कुनै सूचना लिन दिन, आफ्नो कुरा सेयर गर्न, कुनै पनि मत सर्वेक्षण गर्न, भेला गर्न कुनै अहिले माध्यम भएको छैन। नागरिकले सूचना पाउने अधिकारलाई वञ्चित गरेको कारण कुनै पनि अहिले घटना परिघटना राम्रा सकारात्मक कुरा पनि लेनदेन गर्ने माध्यम भएको छैन। यसो भएको कारणले पनि यो आन्दोलनलाई आम नागरिकले यसलाई समर्थन दिइरहेको छ। अहिले हामी उदयपुर जिल्लाकै सदरमुकाम गाईघाटमा हेर्ने हो भने यो नागरिकलाई आम नागरिकले समर्थन गरेको छ। अहिले हामी विभिन्न राजनीतिक दलका युवा नेताहरूलाई पनि यो पेशमा देख्छौँ। यो आन्दोलनलाई उनीहरूको चासो छ, एकबद्धता छ, प्रतिबद्धता छ। यसो भएको हुनाले पनि यो आन्दोलन जायज छ। तर यो राजनीतिक दल कुनै राजनीतिक दलको नभएको कारणले पनि यो आन्दोलनलाई हेरिएको छ। सबैको ध्यान यता केन्द्रित भएको छ।